छोरा होस् त यस्ता, थला परेकी आमालाई सकि नसकी पिठ्युमा बोकेर भित्र बाहिर बनाउँछन्। एक्लो छोरा, पढ्दा पढ्दै आमा बिरामी भएर पढ्नै छोडे। अर्कोतिर बहिनी पनि अपाङ्ग। कठै यो दुःख। यी हुन् 33 वर्षीय सरिता ओली। 4 वर्षदेखि टाउको र छातीमा क्यान्सर भएर मृत्यु र जीवनसँग लडिरहेकी छिन्। खजुरामा उपचार गराइरहेकी सरिता ओली अहिले पैसा नभएर घरमा थला परेर बसिरहेकी छिन् भन्ने खबर पाएपछि मैले उनलाई भेट्न घरमै पुगेँ। सरिता घर पुग्दा मैले जे दृश्य देखेँ त्यही काफी छ।
दर्शक महानुभाव नमस्कार, म भुवन थापा। यति बेला हामी बाँके जिल्लाको राप्तीसोनारी 9 ढकेरी स्थित खैरीमा आएका छौँ। हाम्रो छेउमा देख्न सक्नुहुन्छ एउटा सानो परिवार। हेर्नुहोस् त, यस परिवारमा कस्तो वज्रपात समस्या आइपर्यो। हाम्रो छेउमा देख्न सक्नुहुन्छ 33 वर्षीय सरिता ओली। उहाँ करिब 4 वर्षदेखि घरमा थला परेर बस्नुभएको छ। उहाँलाई पहिले छातीमा क्यान्सर थियो, अहिले सबै ठाउँ सल्किएर टाउकोमा पनि एकदमै समस्या देखाएको छ। उहाँको घरमा 1 रुपियाँ छैन। उहाँले पैसा परेर उपचार नभएर घरमै बसिराख्नु भएको छ। तपाईँहरूले सक्दो सहयोग गरिदिनु होला उहाँको जीवन रक्षाको लागि। म उहाँहरूसँग पनि केही कुराकानी गर्छु। तपाईँको नाम के?
सरिता ओली।
तपाईँ कति वर्ष भयो अहिले बिरामी भएको?
अहिले 4 वर्ष भयो।
के भएको छ समस्या खासमा?
समस्या यही छातीबाट सन्चो भयो भनेको टाउकोमा सर्यो, टाउकोमा छ।
अहिले टाउकोमा सरेको छ, पहिला छातीमा थियो?
हजुर।
के छ, डाक्टरले के भन्नुभएको छ?
डाक्टरले त अब औषधि गरेपछि हुन्छ भन्नुहुन्छ, अब खै कसरी हुने हो।
पहिला हस्पिटलमै हुनुहुन्थ्यो?
हजुर।
अहिले घरमा डाक्टरले जानु भनेर भन्नुभयो कि पैसा नभएकै कारण अहिले घरमै हुनुहुन्छ?
पैसा पनि नभएकै कारण अनि औषधि खाइरहने भनेर भन्नुभयो।
उपचार कहाँ गराउनुहुन्थ्यो?
खजुरा क्यान्सर हस्पिटल।
खजुरा गराउनु भएको थियो?
हजुर।
बेला बेला गइराख्नुहुन्छ?
गइरहन्छ।
अनि कस्तो अहिले पैसा नभएकै कारण घरमै थला परेर बस्नुभएको छ, अहिले पैसाको गुहार गरिराख्नु भएको छ?
हजुर।
बिरामी खर्च कति लाग्यो अहिले?
अहिले त लाग्यो होला 20 जति त।
20 जति लाग्यो होला?
लाग्यो होला, अहिले 4 वर्ष भयो।
अनि कहाँ कहाँबाट सहयोग मागिराख्नु भएको छ? अहिलेसम्म आफैले आफ्नै आर्थिकले सहयोग गरिराख्नु भएको छ?
माउली अनि यता गाउँघर इष्टमित्र अनि सरकारबाट गाविसबाट भइरहेको छ।
सबै सहयोग गर्नुभएको छ?
बिमाबाट सबैबाट भइरहेको छ।
बाबु, के भन्न चाहन्छौ दर्शकहरूलाई सहयोगको लागि मम्मीको?
धेरै धेरै सहयोग गरिदिनु होला। अनि यो सहयोग कसरी हुन्छ हजुरहरूले?
उहाँले पनि पढ्दा पढ्दै छोडेको हुन् तपाईँ बिरामी भएर?
हजुर।
अनि छोरीको अवस्था पनि कमजोर छ भन्ने सुनेको थिएँ।
छोरी पनि अपाङ्ग छ।
महानुभाव, तपाईँले जति सक्नुहुन्छ सानो सहयोग गरिदिनु होला, उहाँको जीवन रक्षाको लागि सक्दो सेयर गरिदिनु होला यो भिडियो देश तथा विदेशबाट।